हेलो एभ्रिवान, हजुरहरू कस्तो हुनुहुन्छ? सन्चो सुबिस्ता हुनुहुन्छ होला है। म पनि एकदमै सन्चो सुबिस्तै छु र आजको चाहिँ मेरो भ्लग है र हुन गइरहेको छ है। आज चाहिँ म तपाईँहरूलाई है हाम्रो घरतिर के छ कसो भइरहेछ त्यो देखाउन गइरहेको छु। अनि मेरो तर्फबाट तपाईँलाई शुभ बिहानी साथैमा तपाईँहरूलाई टासिदिले फ्याफुल्लो सेवारो है मेजर है टासिदिले झोर्लो भन्दा भन्दै है झोर्ले भन्दा भन्दै मेरो भ्लगहरू स्टार्ट गर्न गइरहेको छु। र आज चाहिँ म हाम्रो यहाँ है भाउजूको मन्दिरहरूको टुरहरू गराउँछु है। तपाईँहरूले देख्नुभएको छैन हाम्रो भाउजूको मन्दिरहरू है, अहिले कतिको के राखेको रहेछ हेर्दै जाउँ है। अनि म चाहिँ आज चाहिँ हामी अर्कै प्लान थियो कता जाने, तर आज चाहिँ यो दिन अब नराम्रो घरि पानी घरि घाम लागेकोले गर्दा चाहिँ नराम्रो भएर चाहिँ आज हाम्रो त्यो सब क्यान्सल भयो है। यहाँ चाहिँ हाम्रो भाउजू आउनुहुँदैछ पूजा गर्नुको लागि है। अनि म तपाईँलाई हाम्रो भाउजूको है मन्दिरतर्फ लाँदैछु।
ए यो चाहिँ नदेखाऊ,
चाहिँ हाम्रो भाउजूको मन्दिर है यसरी एन्टर हुन्छ गाइस। यहाँनिर चाहिँ भाउजूले चाहिँ एकदम सफा गरेर राखिसकेको छ मन्दिरहरू।
सफा गर्नुपर्छ हौ।
अन्त सफा पनि त रहेछ त अलरेडी, अन्त किन गर्नु। यहाँ चाहिँ म भाउजूको मन्दिरमा है घन्टी बजाउँछु है। यहाँ चाहिँ हाम्रो भाउजूको मन्दिर हो है। तपाईँले जे जे मनमा चिताएको छ भने पुरा होस् है। हाम्रो भाउजूले चाहिँ यहाँ जोखानाहरू पनि हेर्छ, बिमारीहरू भयो भने पानी चामलहरू पनि फुकिदिन्छ है गाइस है। कतिजनालाई त यो गाउँको मान्छेहरूलाई त थाहा छ, र पनि अब मैले तपाईँहरूलाई चाहिँ भिडियोको थ्रुबाट चाहिँ भाउजूको मन्दिरको होइन भाउजूको बारेमा जानकारी दिएको गाइस हो। सो भाउजूको देखाउनु पर्ने यति नै थियो मन्दिर, यो पनि हो। यहाँ चाहिँ नागथान हो, अहिले खोलेको छैन है। सो गाइस तपाईँहरूलाई चाहिँ अब म हाम्रो बारीतर्फ लान्छु है। अहिले चाहिँ अब फिलहाल बारीमा के के भइरहेछ मलाई पनि थाहा छैन है, हेर्दै जाउँ। यहाँ चाहिँ अहिले यो सब मरिसकेको रहेछ मुला है। अनि अहिले चाहिँ के रहेछ भन्दाखेरि अलिअलि धनियाँहरू रहेछ है। अनिखेरि धनियाँ प्लस अलिअलि मकैहरू। ए यहाँ बारीमा त अलिअलि मात्रै लागेछ त योपालि त मकै रहेछ। अनि यो चाहिँ तपाईँलाई थाहा होला है, यो चाहिँ तितेपाती हो। यो चाहिँ हाम्रो पारी माथि माथि गाउँहरू हो। यो चाहिँ सबै हाम्रो आफ्नो मान्छेहरूको घरहरू मात्रै छ गाइस है। यो पनि मेरो साथीको घर हो है। अनि यहाँ हाम्रो चाहिँ अहिले फिलहाल देखाउनुको लागि मकै मात्रै भइरहेको रहेछ गाइस है। तपाईँहरूलाई बादमा म है हाम्रो तल बारी पनि छ नि त, सो तपाईँहरूलाई तल बारीको पनि म भिजिट गर्छु है। अनि अहिले चाहिँ यो के भन्छ यसलाई, चेरी प्लम भन्छ होइन यसलाई, आरुचा पनि भइरहेछ। अहिले चाहिँ यो फिलहाल चिचिला मात्रै लागिरहेछ है। बादमा यो पाकेपछि तपाईँहरूलाई अवश्य यसको पनि भिडियो बनाएर देखाउने छु। सो अब हामी ढिलो नगरिकन तल जाउँ है, हामी ढिलो नगरिकन तल जाउँ। यहाँ चाहिँ यस्तो छ नि त बाटोहरू पनि हो हिँड्नको लागि, बिस्तारै बिस्तारै हिँड्नुपर्छ। अनि मैले सबै मन्दिरहरूको भिडियोहरू बनाएँ है गाइस। अब चाहिँ म तपाईँलाई एउटा झन् राम्रो जानकारी दिन गइरहेको छु। त्यो चाहिँ अब हाई प्रेसरको लागि पनि राम्रो हो है। त्यो चाहिँ अहिले हाम्रोमा भइरहेछ, जो चिज अब सबैको घरतिर पनि हुन्छ, तर कतिजनालाई थाहा हुँदैन नि त यसको युजको बारेमा। सो त्यही भएर म तपाईँहरूलाई देखाउन गइरहेको छु है। यो चाहिँ चुवाको फुल है, यसलाई चाहिँ चुवाको फुल भन्छ है। अनि यसले चाहिँ तपाईँको है हाई प्रेसरलाई एकदम यसले कन्ट्रोलमा राख्छ है। यसको चाहिँ तपाईँले सब्जी बनाएर खाँदा पनि हुन्छ है। यसलाई तपाईँले अचारको रूपमा पनि खान सक्नुहुन्छ है। यो चाहिँ एकदमै यसको चाहिँ महत्त्वपूर्ण कामहरू छ है। यसले चाहिँ हाई प्रेसरलाई अलिक कन्ट्रोल पनि गर्छ है। यसले चाहिँ हाई प्रेसरलाई कन्ट्रोल पनि गर्छ गाइस। अब चाहिँ म तपाईँलाई तल बारीको है जानकारी दिन गइरहेको छु। यो चाहिँ हाम्रो किचन हो है। यो चाहिँ सबैको घरमा थाहा भएकै कुरा है, उहिलेको किचनहरू है। यहाँ चाहिँ भाउजूले यसरी सबै चिम्टे माटोले होइन लिपेर यसलाई यस्तो गरेर राखेको छ। अनि यहाँ चाहिँ अहिले पानी तताइरहेको छ फ्लासतिर हाल्नुको लागि हो। अब पानी पनि तातिसकेछ अनि दाउराहरू सब बाहिर निकालिरहेको छ गाइस हो। अब तपाईँहरूलाई म हाम्रो बारीको टुर गराउँछु ल। कुखुराहरू छ है, कुखुरा चल्लाहरू छ है। यहाँनिर पनि कुखुराहरू तपाईँले देख्न सक्नुहुनेछ। हेर्नु न कति क्युट क्युट यसले नानीहरू दिइरहेछ है चल्लाहरू। यी हेर्नुहोस्, यो पनि छ। यो चाहिँ उयो यसलाई चाहिँ उयो भन्छ हौ, के भन्छ, कोरोकनाथ हो यो चाहिँ। यो डल्लै कालो हुन्छ, यसको आँखा पनि हो, मासु पनि कालो, यसको अन्डा पनि एकदम एक्सपेन्सिभ महँगो नै छ है, 50 रुपियाँ गोटा रहेछ गाउँतिर। अनि यसको चाहिँ दबाईहरू हुन्छ। भाउजूले मन्दिरको भाँडाहरू निकालिरहेछ है, टल्काएर अब मन्दिरमा राख्नुको लागि है। सन्डेको दिन चाहिँ भाउजूले जहिले पनि यसरी मन्दिरको भाँडाकुँडाहरू धुइँदै गर्छ, पितम्बरहरू ब्रसहरू लगाएर है सफा गर्छ नि त। सो त्यही भएर यहाँ निकालिरहनु भएको छ। जिमी त अस्ति बिमार भइस अरे? अँ बिमार भइस त अस्ति। फेरि बारीमा आइसकेँ है। त्यो चाहिँ हाम्रो ठुलो माथिल्लो बारी थियो, यो चाहिँ तल्लो बारी हो। यहाँ चाहिँ ठुलो दादाको बारी है। यहाँ पनि यसरी मकैहरू लगाएको छ। अनि यहाँनिर पुरा मटरहरू भइरहेछ अहिले है, मटरहरू बेसी भएर यहाँ लच्किरहेछ बोटहरू पनि है। अनि यो चाहिँ डुकुको बिजन भइसकेको छ है, यसरी बारहरू लगाएको छ ताकि कुखुराले नखोर्सोस् भनेर। अनि यो चाहिँ सबै लसुनको बोटहरू हो, यो चाहिँ सब लसुनहरू लगाएको छ है। सो यहाँनिर बाख्राहरू पनि पालेको छ दादाले हो। अनि तपाईँलाई म सानो बारीको टुर गराउँछु हो। यो पनि आरुचाको बोटै हो। यहाँनिर चाहिँ अहिले फिलहाल हाम्रो बारीमा चाहिँ के के लाग्छ है, कस्तो लाग्छ भनेर तपाईँलाई थोरै म भिडियो बनाएर भिडियोको थ्रुबाट देखाउँछु है। गाइस यो चाहिँ पुरा हरियो मटर हो, ए यो चाहिँ हरियो मटर हो। अनि यो चाहिँ हाम्रो क्याबेज हो है। यो चाहिँ बन्दकोपी हो, अहिले भर्खर यसको चाहिँ हुँदैछ, डल्लो पर्दैछ अहिले है। अनि त्यसै गरेर धनियाँहरू पनि फुलिसकेको छ, कति चाहिँ अब खानुको लागि भएको पनि छ, कलिलो कलिलो पनि छ होइन। यो चाहिँ सबै मकैहरू हो होइन। अनि यो चाहिँ आँपको बोट हो, तर यो आँपको बोट हो, तर यो अहिले आँप यसमा फल चाहिँ दिँदैन, किनभने यहाँ चिसो भएकोले गर्दा केही पनि हुँदैन फ्रुट्सहरू चाहिँ है। त्यही चेरी प्लम चाहिँ हुन्छ है, आरुचा चाहिँ हुन्छ। अनि त्यसै गरेर यो सुन्तलाको बोट हो। यो चाहिँ अहिले हुँदैन, यो चाहिँ विन्टरमा हुन्छ है। हाम्रो हेर्नु न मटरहरू दामी भइरहेछ बजारमा भने अहिले यो कस्तो महँगो छ, 30 रुपियाँ 40 रुपियाँ पावा हुन्छ है। 30 रुपियाँले पनि 120 हुन्छ है पावाको हो। अहिले एक्सपेन्सिभ छ, तर यो चाहिँ अब गाउँघरमा चाहिँ होइन आफूले यसरी मजाले रोपेर राख्यो भने चाहिँ आफूलाई खानुको लागि हुन्छ नि त। सो दोकानमा किनिरहनु परेन है गाइस। सो अब चाहिँ म यहाँ बारीबाट निक्लिँदैछु होइन, ताकि यहाँनिर चाहिँ यसरी लड्ने डर हुन्छ नि त। सो त्यही भएर म चाहिँ निक्लिँदैछु। यहाँ चाहिँ हाम्रो दादाहरूको बाख्राको खोरहरू छ। अघि नै मैले तपाईँलाई देखाएँ, तर बाख्रा देखाएको छुइनँ नि त। हेलो गुड मर्निङ मिनु मिनु, आइसाला यो कति क्युट हौ। अम्मै के खाएको तैँले? हाँ चरो खाँदैछस्? आमामा यहाँ हेर्नु न हाम्रो मिनी मिनीहरू कोटो कोटो भएछ, यहाँ हेर्नुहोस्। मिनी मिनी यहाँ हेर छिटो। यो चाहिँ यिनीहरूको आमा, यो चाहिँ बोका हो गाइस है। यसकोले चाहिँ अस्ति यो नानीहरू तिनवटा दिएको छ है बेबीहरू। हेर्नुहोस् त कति ठुल्ठुलो भएछ, सिङ पनि आउँदै रहेछ अहिले त यिनीहरूको है। यहाँहरू होइन यही हो खानु लायकको, अघि चाहिँ पर फुलेको थियो नि त, यो चाहिँ खानुको लागि सुपहरूतिर मोमोतिर होइन। अनि गार्लिकहरू पनि अब बेला भयो छिप्पिसकेछ, यसलाई पनि निकालेर अब सुकाउनु पर्छ है। चाहिँ हाम्रो दादाले पानी तातेर पनि फ्लासतिर हाल्दैछ हो। अनि आजको भ्लग चाहिँ हाम्रो तपाईँहरूलाई यही देखाउनु थियो बारीकै है। सो यहाँ चाहिँ भाउजूको सब यो मेहनत हो, भाउजूले सब यो फुलहरू रोपेको छ है। कति छ फुलहरू त आमाम, अर्किडहरू है। यो चाहिँ धेरै महँगो पनि गर्छ अर्किड्स त होइन। अनि यो चाहिँ जिरेनियमहरू हो है, यति बेला सार्ने टाइम अरे जिरेनियमहरूको हो। अनि यो पाइन प्लान्टहरू भइहाल्यो, यो माइक फुलहरू भइहाल्यो है। अनि यहाँ गरेर प्लान्टहरूमा आउँ है, यो जेड प्लान्टहरू हो। हिँड छिटो हिँड। यो चाहिँ हाम्रो घरको कान्छा छोरा हो जिमी हो। यो पनि जेड प्लान्टहरू हो, सब पुरा छ यो जेड प्लान्टहरू यहाँ। अनि यहाँनिर चाहिँ यो अहिले घाम लागेपछि मजाले फक्रिन्छ हो, दामी हुन्छ नि गाइस। यो आज चाहिँ किनभने घामै लागेको छैन, ढुस्स पर्दै पर्दै भइरहेछ। सो आजको भ्लग चाहिँ मेरो है तपाईँलाई देखाउनुको लागि होम टुर कति आइसक्यो नि त होम टुरको भिडियो त होइन, तर मैले तपाईँलाई यो हाम्रो बारीको त देखाएको थिइनँ हो। सो त्यही भएर मैले चाहिँ यो हाम्रो होइन माथिल्लो बारी तल्लो बारीकै भ्लग बनाउनु चाहिँ होइन सोचेँ नि त। सो त्यही भएर चाहिँ मैले दुईवटा बारीको बनाइदिएँ है। अब चाहिँ म तपाईँलाई होइन अब काकीको मन्दिरको पनि दर्शन गराउँछु है। काकीको मन्दिर जाउँ है। म चाहिँ तपाईँलाई हाम्रो काकीको होइन मन्दिरको पनि अलिकति तपाईँहरूलाई दर्शन दिन चाहन्छु है। अनि हाम्रो काकीको मन्दिर चाहिँ यहाँनिर छ है। आउनुहोस् म तपाईँलाई देखाउनु आएको छु काकीको मन्दिर है। अनि यहाँ पनि काकीले हेरेको है, गरेको एकदम पुग्छ होइन। ला काकी मन्दिर खोल्दैन अब?
अब निस्कि
एकछिन खोल्नु त भिडियो गरिदिन्छु नि त।
अनि यहाँ चाहिँ काकीले मन्दिर पनि थुनिसक्नु भएको रहेछ, तर मैले काकीलाई चाहिँ रिक्वेस्ट गरेँ कि मन्दिर एकछिन खोलिदिनु देखाउनुको लागि। सो हामी है काकीको मन्दिरलाई पनि थोरै भित्र जाउँ है। आउनुहोस्, यहाँ चाहिँ हाम्रो काकीको मन्दिर हो, भित्र आउनु न।
हिँड्न अन्त त।
यहाँनिर चाहिँ काकीको मन्दिर हो। यहाँनिर चाहिँ होइन काकीले मजाले सजाएर राखेको छ। तपाईँहरूलाई होइन इच्छाहरू पुरा होस् है, तपाईँहरूको पनि यहीँबाट हेरेर नै तपाईँहरूको पनि सबै कुराहरू चिताएकोहरू पुगेर जाओस् है। हाम्रो काकीको चाहिँ एकदम मन्दिर एकदम चोखो छ होइन, चिताएको कुराहरू सबै पुग्छ। यहाँनिर पनि सबै मान्छेहरू हेर्नुको लागि आउँछ, जोखानाहरू भयो है, झारफुकको लागि आउँछ। सो त्यही भएर म चाहिँ काकीको मन्दिर देखाउँ भनेको थिएँ है। यहाँनिर चाहिँ घन्टी पनि छ है। सो आज चाहिँ यहाँ हो हाम्रो काकी है।
जान्छ।
यहाँनिर पनि मन्दिर छ हाम्रो काकीको,
खोलिदिनुहोस् न।
यहाँनिर चाहिँ काकीको मन्दिर छ है। अनि यहाँनिर पनि काकीले मजाले पूजाहरू गर्नुहुन्छ है। म चाहिँ टाढैबाट गर्छु, अन्त मैले केही पनि खाएको छुइनँ, तर यहाँनिर चाहिँ हाम्रो काकीको मन्दिर हो है। र तपाईँहरूलाई बादमा आउनु र तपाईँहरूलाई म बादमा है राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु। र आजको मेरो भ्लग चाहिँ यही थियो, थोरै अब घरकै अलिकति बारी अनि मन्दिरहरू थियो। सो आज म यति भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। होप तपाईँले अब आउनेवाला भिडियोमा पनि मलाई साथ दिनुहुन्छ होला भन्ने म आशा राख्दछु। र आजको भिडियो चाहिँ म यतिमै समाप्त गर्न चाहन्छु। So bye bye guys everyone.